हजारै हजार राख्दैछ यार। हो, तर खासमा त संस्कृति त बचाउनै पर्छ, तर पनि अब मजा त त्यसमै आउँछ नि। हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म 101 भाइन्सको मोडर्न तिहार भन्ने भिडियो जुन छ त्यसमा म आज रियाक्सन दिन जान लागेको छु। सो ढिला नगरी सुरु गरौँ है त।
मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए भन न भन, ए यो
एक्सपेक्टेसन, बापरे हजारै हजार राख्दैछ यार। हुन नि पहिला पहिला त त्यस्तो नै हुन्थ्यो होइन, पुरानो टाइमहरूमा चाहिँ सबै यसरी साथीभाइहरू ग्यादर भएर होइन, अब ठ्याक त्यस्तै राम्रो राम्रो लुगा लगाएर हरेकको घर घरको आँगनमा गएर चाहिँ त्यसरी तिहारमा खेलिने गर्थ्यो नि त देउसी भैलो। राम्रो छ, पहिला पहिलाकै राम्रो थियो एउटा लाइफ भनेको चाहिँ होइन।
घरमा ए लक्ष्मीले ए बासै गरून्, ए आहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन,
रियालिटी।
ए बुढा, ए बुढा, बुढा, त्यहाँ दिउँसो भैलो खेल्न आएछन् फेरि।
ल
कतिजना रहेछन्?
आहै हामी त्यसै।
7-8 जनै छन्।
700-800 पैसा कहाँबाट हुनु मसँग एक रुपियाँ नभए बेलामा। त्यो पर्दा लगाएर सुत। के च्याएर बसिरह, पर्दा लगाएर सुत न।
ए साइकलको घन्टी, ए सिंहदरबारको घन्टी, ए मेरा भाइ हो।
ल तासेको तालिसक्यो 2 घन्टा पछि।
ए बुढा, 2 घन्टा भइसक्यो, पट्टाका पट्टै छन्।
2 घन्टा भइसक्यो, धेरै मिहिनेत गरेछन् तिनीहरूलाई त।
अँ।
अब खाली हात पठाउनु हुन्न यस्तो बेलामा, अब जति छ त्यति दिनुपर्छ क्या बुढी, पुण्यको काम हो। अब सिरानी मुनि जति छ त्यति दे।
ल सिरानी ल 5 रुपियाँ अरे, 5 रुपियाँ नि त्यो पैसा
कति हजार?
5 रुपियाँ अरे। ल यस्तै यस्तै पहिला मलाई पनि एकचोटि चाहिँ पहिला भएको थियो होइन, अब अलिक सानै टाइममा होला, हामी दाइ दिदीहरूसँग गएर चाहिँ यसरी भैलो खेल्न गएको थियो क्यार त्यति बेला, लगभग त्यस्तै अब 9:30 त्यस्तो भएको थियो होला। अनि एउटा घरमा चाहिँ बोलाउनु भएको थियो क्या दिउँसो चाहिँ, अनि गयो, अलिकति हामी लेट पनि पुग्यो किनकि अरू ठाउँमा पनि गएको भएर चाहिँ। अनि त्यति टाइममा पनि हामी त्यसरी नै यसरी नै होइन भट्ट्याउँदै बस्यौँ क्या, भट्ट्याउँदै बस्यो, तर भित्र मस्त सुतिसकेका रहेछन् क्या। हामी लगभग अझै त्यस्तै लगभग 10 बजेसम्म त्यहाँ बसेर अनि फेरि निस्केर चाहिँ त्यहाँबाट निस्केर घर घर गएको छौँ क्या हामी चाहिँ। एटलिस्ट यो भिडियोमा त 5 रुपियाँ पनि फालेर ल्याएछ हामीले, त्यो पनि पाएको थिएन त्यो टाइममा चाहिँ। नेता आफ्टर प्रोटेस्ट,
आऊ यहाँ देउसी खेल्नुपर्छ, यहाँ आऊ। ल यो घर त ठुलो छ, 3000 भयो 3 लाइन एक एक हजार बाँड्ने है, सबै चलेर सकिहाल्यो। ल भट्टाउ कसले भट्टाउने?
यो देउबाको रोल गरेछ
मने म भट्टाउँछु।
ल भट्टाउ भट्टाउ भट्टाउ।
आहै भन मेरो केटा हो।
यो को
देउसी रे,
ए हामी त्यसै
देउसी रे,
देउसुरे
मने आएको होइनौ,
केपी ओली।
देउसी रे,
देउसुरे
जेन्जीले पठाएको।
कुटेर थप न।
कुटेर नि थप्न अरे, हँसाइदियो।
मुजी।
खित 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 खित। त्यो कुटी खाएको भिडियो हेर्दा त साह्रै मजा आएको थियो, होइन त केपी?
यो प्रचण्ड पनि हो, प्रचण्डको रोल खतरा।
साह्रै मजा आएको थियो, झन्डै अर्का जस्तै भएको थियो।
ल
खित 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 खित।
अनि संसद भवन तिम्रो मेरो बेला हानेको यहाँ देउसी खेलौँ न, पैसा कार्यकर्ता पालो परेन, के कुरा गरेर सबै टलेर खरानी पैसो।
ओली र देउबाको चाहिँ फुल टु मिलाछ क्या यसमा चाहिँ।
अब त्यसो हो भने म भट्टाउँछु। आखै भन मेरो भाइ हो।
देउसी रे,
देउसी रे,
ए राम्ररी भन।
देउसी रे,
देउसी रे।
आखै मेरो छोरा महेश।
मुर्दाबाद।
मेरो छोरा भयो यस बेला कस्तो हानेछ यार, ड्याङ ड्याङ लाएर नेताहरूलाई त।
होइन के जिस्किरहेको तिमीहरू पनि, राम्रोसँग देउसी खेल्नु पर्छ, म भट्याउँछु। ए साइकलको अन्टी, ए छिटो गर्नु घन्टी,
देउसी रे।
साइकलको घन्टी भन्नु ठाउँमा साइकलको अन्टी रे, छिटो गर्नु घन्टी रे।
तरै दियो त यसले रविलाई। जेन्जीहरूले दिमाग ठाउँमा ल्याइदिएछन् कुटेर।
रवि लामिछानेलाई पनि दिएछ ड्याङ्ग लाएर।
लामो पैसा पैसा।
ला
यो घर कत्रो, ए सिंहदरबार जत्रो, ए
सिंहदरबारै जलिसक्यो, सिंहदरबार भन्नुहुन्छ।
सिंहदरबार जलिसक्यो। के गर्नु?
मने सिंहदरबार जलाइयो, ए जल्यो।
आफ्नो त किताब मात्रै जलेको हो।
नेताजीहरू मात्र आउनु भएको?
अब कार्यकर्ता सबै चेन्ज भए।
ल
मने दक्षिणा आयो साथीहरू।
पहिला दक्षिणा लिएर त्यसपछि पठाउँला। ल दक्षिणा लिऊ, दक्षिणा।
उठाए उठाए। ल आयो जेन्जीहरू।
मने जेनजी
गायब।
यो प्रश्न त जहिले भाग्छ, यो पहिले सुरुमा आइसक्यो। म त रिक्स लिन्न, म त भागिहालेँ पहिले सुरुमा।
हुन पनि जेन्जीको आन्दोलनमा चाहिँ यस्तै नै भएको थियो होइन। हुन नि यो भिडियो पनि त्यही त्यही टाइममै निकाले जस्तो पनि लाग्यो होइन। I don't know, मैले यतिकै ऱ्यान्डमली सेलेक्ट गरेँ यो चाहिँ। अब हुन नि त्यस्तै नै भएको थियो जेन्जीको आन्दोलनमा, ओली भागे जसरी नै होइन। देउवाले त टट्टु खान भइहाल्यो होइन। ठिकै छ, अब जे हुनु भइसक्यो। सो let's hope अबको नयाँ चुनावमा चाहिँ सबैजना राम्रो लिडर नै आओस् है। So let's continue.
ल म्या बुढो त लडिदिएर।
हामी फेरि उठ्नेछौँ।
ल हामी फेरि उठ्नेछ। हुन नि यस्तै मिम पनि चलिरहेको थियो क्यार नि होइन, केपी ओलीको त।
हामी नेता भने होला, हामी नेता होइन, हामी त एआई हो, एआई।
ए आइ रे होइन, केटी बाज रे।
ए केटा कति मोबाइल हेरे यार, यो तिहारमा पनि बोरिङ भइसक्यो यार। देउसी भैलो हान्थ्यौ नि त आज।
को जाडोमा देउसी भैलो खेल्छ? पटेका पड्काउने हो नि यार, खतरा खतरा पटेका पड्काउने हो नि यार।
पटका अरे।
ए केटाकेटी मिलेर देउसी भैलो खेल्थ्यौँ भनेको।
पटेकाले पोल्युसन हुँदैन, हाम्रो संस्कृति जोगाउनु पर्यो। देउसी भैलो
त्यही त भने नि, पटकाले पोल्युसन हुन्छ। संस्कृति जोगाउनु पर्छ पर्छ नि, उहीदेखि आइचलेको होइन।
खेल्नु पर्यो। अँ भन्थ्यो केटी के भन्दै थिइस् नि त?
केटाहरू हामी यति चारजना हुन्छौँ होइन, मेरो गाउँबाट बहिनीहरू आउँदैछ क्या 3-4 जना, अनि 7-8 जना मिलौँ अनि देउसी भैलो हान्थ्यौँ नि त।
केटी रे ऊ
देउसी भैलो भनेको त हाम्रो संस्कृति हो नि, खेल्न जानु परेको हो नि यार।
त्यही त जाउँ
यस्तो यस्तो ग्रुपमा हुन्छ होला, मेरो ग्रुपमा चाहिँ थिएन होइन। तर कोही हुन्छन् केटी भनेपछि त खोलाइ तरेर भए पनि आउँछु भन्ने खालको पनि कोही चाहिँ हुन्छन्।
न।
जाउँ न त, जाउँ जाउँ जाउँ। ल केटाहरू, यो चाहिँ मेरो बहिनीहरू हो होइन, अनि हामी अब 7-8 जना भयौँ, मजाले देउसी भैलो खेल्नुपर्छ।
आइपुगे बहिनीहरू।
ल आऊ ल, केटीहरू डान्स गर, केटाहरू गीत गा है त। ल आऊ। आहै भन मेरा भाइ हो।
ल गायब भयो नि त अनि।
कहाँ गएछन्?
ल फ्ल्यास लाइट बाल्दियो। ऊ ग्याङ्गै ल तिनजना ल।
ल केटा हो, यो पालि चाहिँ हामी देउसी भैलो खेल्नुपर्छ।
जेन्जी देउसी।
ल बब्बा रमाइलो गर्नुपर्छ, टक्क पैसा कलेक्ट गर्ने, हामीसँग लाख लाख हुन्छ, त्यसपछि गएर हामी मुस्ताङ जानुपर्छ, अप्पर मुस्ताङ जानुपर्छ। ल सही। ल केटा हो, यो घरमा देउसी खेल्नुपर्छ है। ल यो घरमा त केटीहरूको
त्यो हिँडाइको स्टाइलहरू पनि कस्तो खतरा मिलायो क्या यिनीहरूले होइन, खतरा हो यिनीहरू पनि।
ग्याट पनि ठुलो छ। ल भट्टाइदिनु त केटा हो, भट्टाइदिनु त।
ल लामो कसले बनाउँछ त?
ल
म भट्टाउँछु नि त, तिमीहरू भनाइ त। भन मेरो भाइ हो। भन्नुपर्छ कि कहाँ त्यस्तो भन्नुहुन्छ यार, कस्तो भन मेरो भाइ हो।
भन्नुपर्छ।
तेरो भाइ हो त ब्रो।
यो चाहिँ पुरा जेन्जी नै निकालिदियो क्या यो पोइन्टमा चाहिँ होइन। आजकल यस्तै हो नि, सबैलाई को अब हुन्छ नि, कसैलाई भाइ भन्न नहुने रे होइन, कसैलाई तँ भन्न नहुने रे छ नि, सबैको इगो प्रब्लम के हो कसो हो त्यस्तै। सेल्फ रेस्पेक्ट चाहिँ एकदम राखिदिनु पर्ने सबैलाई, मोस्ट अफली चाहिँ हामी जेन्जिजहरूलाई चाहिँ।
ल भन मेरो दाइ हो, राम्ररी भन। अब यसपछि के गर्नु त, यति बेला पैसा ल्याइदिन्छ जस्तो लागेको थियो।
ए ब्रो, म त घरमा फ्री फायर खेल्नु बस्थेँ, यहाँ त लामो झ्याउ लाग्यो।
गाउने त मलाई आउँछ यार। देउसी रे।
ल लामो मेरो भेप्छ के यार।
भेप्छ के रे? मेरो खान त अरे भेप।
ए ब्रो
कस्तो डबल मिनिङ वेले चाहिँ भन्दै क्या यो चाहिँ।
के जिस्किरहेको भने ल म्या, त्यहाँ त सेरोदेखि होसियार भनेको छ त।
नेताको घर हो क्या हो?
ल सेरे रे।
कुकुर रहेछ नि यार।
ए कुकुर रहेछ।
ए भन मेरो भाइ हो, ए राम्ररी भन, ए केराको खन्दा, ए जाडो भयो हामीलाई, ए सलाइको काठी,
ल यस्तै हो। अहिले त भट्टाउनु पनि आउँदैन, पहिला पहिला भए अलिअलि आउँथ्यो होइन, अहिले त आउँदैन। त्यस्तै यहाँ पनि भएको छ क्या, भट्ट्याउने सट्याउने कता कता पुगेछ, कता कता पुगेछ, जे आयो बोलिदिएको छ होइन। अहिले हामीले पनि अहिले त्यस्तै भट्टाउनु थाल्यो भने त हामी पनि त्यस्तै होला, अड्किन्छ होला आज हामी त।
ए अन्टी अन्टी, ए हावा चलो सुर सुर,
ल स्किड गुरगुर
खै त
के भट्टाएको यो जेपिटी? ल
ल ल्याम्स के गर्दै यार, 20 रुपियाँ म्याङ्गो फ्लेभर आइस भेप पनि आउँदैन यार।
ल न आइस भेप्रे अझ
जाउँ डाँडा बसेर पाइप खाइदिनु केटा हो।
बेरोजगारी तिहार
छ्या यार ब्रो यार, हरेक वर्षको तिहारमा यस्तै हुन्छ यार। हरेक वर्ष दिदी बहिनीलाई के नयाँ गिफ्ट दिन्छु भन्छु, जहिले ताल त्यही हुन्छ। झन् योपालि त
यस्तै हुन्छ है। अब तिहारमा भाइटिका बेला त होइन गिफ्ट्सहरू दिनै पर्यो, तर यस्तै हुन्छ मोस्ट अफहरूलाई चाहिँ। अब कोही कतिलाई नहोला तर कतिलाई हुन्छ पनि होइन। अब त्यस्तै हो, त्यस्तो एउटा मोमेन्टमा चाहिँ ठ्याक्क कहिले केही पैसा सकिने, कहिले तपाईँको केहीमा खर्च हुने, त्यस्तो भइदिन्छ क्या। अनि त्यति बेला अलिकति मिलाउनु चाहिँ पर्छ। त्यही भएर एउटा एक्स्ट्रा चाहिँ ठ्याक्क कि त लुकाएर हालिराख्नुपर्छ क्या, यो चाहिँ तिहारको लागि है भनेर स्यालेरी आउन साथ।
दिदी बहिनीलाई टिका लगाएर दिनलाई पैसा पनि छैन।
केही न केही त जुगाड भइहाल्छ नि, त टेन्सन नलिन। यो आवाज चाहिँ कहाँबाट आइरह?
ऊ त्यहाँ हेर त,
ल आयो आयो, यो नपातो खेल्ने बेलामा।
लङ्गुर बुर्जा अरे
ओए यो पालि तिहारको जुगाड भयो।
नपाप्रे।
यो टोलको त लङ्गुर बुर्जा त प्रो हो नि। आइज
ल है हालौँ
हजुर कतिजनालाई यो लङ्गुर बुर्जा खेल्न आउँछ? मैले त कहिले पनि बुझेन यो लङ्गुर बुर्जा चाहिँ। जति बुझ्न खोजे नि हेरे पनि होइन, यो त बुझ्नै सकिने क्या यो एउटा गेम चाहिँ होइन।
हालौँ। ओ भाइ केमा हाल्ने? हालौँ है, केमा हाल्ने?
हाल्न त पहिलेदेखि हैँसा हत्याउडामा हालेर आएको दाइ। अब त केमा
म त सूर्यमा हाल्ने।
सुरुमा नि ल पार्टीको झोलेहरू आउ भनेको यस्तै हुन्छ क्या कोही कोही हुन्छ नि, एमाले भन्छ, काङ्ग्रेस भन्छ होइन, त्यस्तै त्यस्तै राप्रपा भन्दै कोही कोही एकदम एकदम भित्री रूपमा चाहिँ तपाईँहरूको पार्टीतिर लागिरहेको हुन्छ नि, उनीहरूलाई चाहिँ त्यस्तै हुन्छ क्या।
ए मेरो इटमा 10 रुपियाँ ल।
ल
it
ल भाइ बुर्जा मात्रै परेछ, it परेन है भाइ। ल है भाइ है,
10 रुपियाँ फिर्ता चाहियो नि त।
10 भित्र छ अरे, खै के हो
तिम्रो 10 रुपियाँ फिर्ता ल। भाइ
दाइ राम्रोसँग हल्लाउनु यार।
गेम बुझ्दैन यो।
हल्लिराख र भाइ यार, कति हल्लाउने भन्दा नि।
तपाईँ त्यो त तपाईँ मात्रै हल्लिरहनु
बाक्सा भन्दा पनि मान्छे बेसी हलिरहेछ।
भएको छ यार बिहानदेखि। के ल सुरतमा हालेँ भाइ 10 रुपियाँ यति हो लास्ट।
हाल्मै हाल्मै आयो है ल।
आयो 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 खोलौँ न दाइ, खोलौँ न।
ल है परेन है भाइ।
भएको त्यति थियो, अब के अन्त अब।
के गर्नु त अनि?
तर मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
आइडिया ल आइडिया नै देउसी खेल्ने आइडिया रे।
आहै भन मेरा भाइ हो,
तर तिहार बेला त त्यस्तो हो। अहिले पनि अहिलेका जस बच्चा बच्चाहरू पनि होइन, अब तिहारको सिजनमा चाहिँ तपाईँको बिहान क्या, बिहान तपाईँको लगभग 8 साढे 8 नै होइन ग्रुप बटुलिएर तपाईँको देउसी खेल्न गइरहेको हुन्छ कि त भैलो खेल्न गइरहेको हुन्छ क्या अहिलेका बच्चाहरू। पहिला पहिला भए त हामी बेलुकातिर राति मात्र खेलिन्थ्यो नि त। सो बच्चाहरू चाहिँ बिहानदेखि रातसम्म खेलिदिन्छ क्या फेरि।
ए स्वर मिलाई गन, ए भन न भन, ए मेरा भाइ हो।
भाइहरूले रमाइलो गर्यो, खुसी लाग्यो। ल 5 रुपियाँ,
5 रुपियाँ।
छे यार, के हो यार, अहिले पनि 5 रुपियाँ भने के आउँछ हौ यसले?
त के कुरा गरे क्या, हामीले हाम्रो संस्कृति जोगाउने हो क्या, पैसा म्याटर गर्दैन क्या हाम्रो लागि। हाम्रो राम्रोसँग देउसी भैलो खेल्यो भने त अङ्कलले उहाँ 1000 रुपियाँ थपेर दिइहाल्नुहुन्छ नि, केही फरक पर्दैन। यो राखौँ ल, अब भट्टाउँ राम्रोसँग, अङ्कलले दिनुहुन्छ क्या 1000 रुपियाँ। ए हाम्रा घरबेटी, ए बाले, ए थप्नै आँटे, ए थपिसके, ए मेरा भाइ हो।
ल मजा आयो। ल मैले थप्ने भने फेरि 5 रुपियाँ। ल भाइ।
ठिक छ अङ्कल, संस्कृति जोगाउनुपर्छ हामीले। है दक्षिणा यति भए पुग्छ नरिस न।
हो,
ठिक छ ठिक छ अङ्कल।
संस्कृति त बचाउनु त पर्छ होइन, तर पनि मेन भनेको तिहारको रमाइलो भनेको यसरी देउसी भैलो खेल्न गएर भट्याएर अनि यसरी जुन भनौँ खानेकुरा सेलहरू पैसाहरू दिनुहुन्छ नि, तब पो रमाइलो आउँछ। एक्ज्याक्ट रमाइलो चाहिँ त्यो हो। तर खासमा त संस्कृति त बचाउनै पर्छ, तर पनि अब मजा त त्यसमै आउँछ नि, त्योभन्दा पनि होइन। सबभन्दा मेन म्याटर गर्ने भनेकै त्यही हो, मजा नै हो भनेको, त्यही पैसा लिने र खानेमै हो भनेको। ल पटाका पड्काइदिइरहेको
पैसा नदिए 5 रुपियाँ दिन्छ।
पेन इन तिहार। ए
मार्तलले त मार्तल
तिहारको बेला चाहिँ अलि यसरी हुन्छ क्या होइन, अब पुरा घर सफा गर्नु पर्यो, अनि यसो बत्ती सत्तीले सजाउनु पर्यो होइन। अनि फेरि एउटा एउटा सानो सानो कुना काप्चामा हुन्छ नि धुलोहरू बसिरहेको हुन्छ, सबै निकाल्नु पर्यो। किनकि यो चाहिँ भनाइ नै छ कि तिहारको बेला चाहिँ लक्ष्मी पूजा गर्नु अघि घर चाहिँ पुरै सफा राख्नुपर्छ भनेर चाहिँ भनिन्छ। त्यो गर्नु पनि ठिक हो होइन, not only Tihar बेला फेरि होइन, लगभग महिनामा एकचोटि या दुईचोटि चाहिँ जस पुरै घर सफा गरेको त राम्रो नै हो, किनकि त्यसरी अब क्लिन सराउन्डिङ पनि हुन्छ होइन। अनि अर्को भनेको यसरी बत्ती हाल्ने चाहिँ अलिकति झ्याउनै लाग्छ भनौँ कि एउटा एक हिसाबमा त्यो बेला चाहिँ जोस आउँछ त्यो तिहारको टाइममा चाहिँ होइन। तर हाल्दा हाल्दा कस्तो गाह्रै भएर आउँछ क्या, कहिले कहाँ चढ्नुपर्ने हुन्छ, कहिले कहाँ चढ्नुपर्ने हुन्छ होइन। अब पहिल्यैदेखि किला ठोकिरा भए त ठिकै छ, फेरि अर्को वर्षै पछि ठोक्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ क्या।
छिटो मार्तलले भने
ल पसिना निस्छ, ल मार्तल भने थाहा छैन अरे।
मार्तल भने थाहा छैन।
यसलाई त मार्तल भने
हुन नि यस्तै हुन्थ्यो हामी पनि बच्चा बेला होइन, पेन्चिसले भन्थे, हामी मार्तुल दिएर राख्छ क्या, मार्तुलले भन्दा चाहिँ फेरि पेन्सिल दिने, हामी चाहिँ त्यस्तो दिन्थ्यौँ क्या।
थाहा छैन।
भाइटिकाको दिन आयो, 5 रुपियाँ। यस्तो मोमेन्ट चाहिँ धेरै जसोको रिलेटेबलै हुन्छ होला होइन। पैसा हुँदैन भाइटिकामा दिने के होइन, त्यस्तो मोस्ट अफलाई हुन्छ नै होला क्या अहिले स्टिल पनि।
50 50 50। ल तिम्रो अहिलेको छ ल, ठिक छ होइन? सबलाई 250 250 भयो, मेरो पनि 250 छ। अब तिमीहरूले एकदम राम्रो खेलेको छौ है। ल यो 250 पनि ल तिमीहरू नै बाँडेर राख नि त, मलाई परेन है त।
ल
देउसी खेल्ने पैसा यति हो, एकचोटि प्यान्ट खोल त।
के भन्छ
प्यान्ट खोल रे
ओ हेर त यहाँ
ल,
सबै यहाँ रहेछ यार,
सबै यहीँ रहेछ त नि। यसलाई कुट।
यस्तो यस्तो कोही हुन्छ होला यस्तो छट्टुहरू पनि। मैले चाहिँ त्यस्तो भेटेको चाहिँ छैन होइन। म पहिला खेल्दाखेरि त्यस्तो दाईहरूले चाहिँ ठ्याक ठ्याक मिलाएरै दिनुहुन्थ्यो क्या, अलिकति कम दिन्थ्यो हामी सानो भएर, तै पनि मिलाएरै दिनुहुन्थ्यो। पटका
तैँले हामीलाई किन बोलाएको यार?
Yo, dude, I gotta show you something real quick, bro.
ल ल निकालेर कहाँबाट पटका फेरि होइन,
That's too little, man. Mine's bigger, bro.
ल मान्छे बिगर्ने क्या अब।
Yeah.
खोल्यो खोल्यो,
ओए यति धेरै पढेको भएपछि त हाम्रो तिहार भइहाल्यो नि, सकिहाल्यो नि, तिनजना मिलेर पड्काउनु पर्छ।
मस्तले नि
त्यो चाहिँ आफ्नो अरे केटाहरू ल
ल है।
मोज गर।
त्योसँग त कति रहेछ हौ पटेका, हामी कहाँबाट ल्याउने हो?
हामी आफ्नो लागि
कोही कोही साथीहरू हुन्छ नि त्यस्तो तिहार टाइममा मैले पटाका ल्याएँ भनेर फ्लेक्स गर्नेहरू, अनि हामी चाहिँ ओइ लिएन ओइ लिएन भन्छ, तर दिँदैन थियो क्या त्यस्तो चाहिँ होइन। एकदम एउटा एउटा पटका लिनलाई पनि एकदमै भनिराख्नु पर्थ्यो क्या।
पटका त आफै खोज्न, मलाई त बाउले दिन्छन्।
एउटा
दिन्छ रे ल, कस्तो क्या ठ्याक्क भिडियो मिलाएर क्या यो चाहिँ।
पटका त चाहियो क्या?
धेरै नाटक नगरे अहिले फेरि
यो तिहार पनि पड्काउनु देखाउँछु
नाटक देखाउँदै बस, नाटक देखाउँदै बस। अहिले एकै सड हालेर मारिदिन्छु तँलाई फेरि।
म चाहियो पड्का त चाहियो मलाई।
त्यो खोजिरह।
मार्नु मार्नु
10 दिन भात खान्न अरे। यस्तै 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 हुन्छ नि कोही कोहीलाई होइन।
एकदम मायाले राखेको बच्चाहरूलाई भयो भने चाहिँ म यसरी 10 दिन भात खान्न यसो यसो भन्छ, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई ल्याइदिएन भने म यस्तो गर्छु, म त्यस्तो गर्छु होइन, म घरै आउँदिनँ, यसरी एउटा हुन्छ नि इमोसनली ब्ल्याकमेल गर्ने पनि हुन्छन् कोही कोहीहरू बच्चाहरू होइन। हामी चाहिँ त्यस्तोमा चाहिँ अलिकति परेनौँ होइन, किनकि पड्काइहाल्थेँ झ्याम लाएर आइएन हुने गरेर माया माया रुने गरेर होइन।
बस, म त भित्र चुरोट खाएर बस्दिन्छु।
चुरोट नखा, बरु म बेलुका पड्के ल्याइदिन्छु।
हुन्छ
ल अहिले चाहिँ यो नयाँ ब्ल्याकमेल हो कि क्या हो, म चुरोट खाइदिन्छु भनेपछि चाहिँ फ्याक्ट नखा बाबु भनेर मार्ने जस्तो।
यता आइज। आजकलको बच्चाहरूलाई के के चाहिने हो। म बेलुका 6 बजे आउँछु, त्यति बेला ल्याइदिन्छु।
ओ रूपै चेन्ज गर्दैछ।
ड्याडी। मेरो घरमा 6 बजे पटक आउँछ, यस्तो पटक आउँछ तैँले अहिलेसम्म देखेको पनि छैनस्। केराको घरमा के पटका थियो र? मेरो घरमा आउँछ 6 बजे, मेरो घरमा पटक आउँछ, 6:05 मेरो गेट अगाडि आइपुग्छ।
ए हुन्छ हुन्छ, म आउँछु।
आयो आयो।
तपाईँले मलाई प्रेम गर्नुहुन्छ ड्याडी, तर यतिको प्रेम गर्नुहुन्छ भने मलाई थाहा थिएन। आफ्नो छोराको खुसीको लागि तपाईँले पटाका ल्याइदिनु। कुन चाहिँ पटाका ल्याइदिनु भयो ड्याडी? गमला ल्याइदिनु भयो कि रकेट ल्याइदिनु भयो कि आलु बम ल्याइदिनु भयो कि?
झिरझिरे
झिरझिरे।
झिरझिरे। हामीलाई पनि बच्चा बेला त्यस्तै हुन्थ्यो क्या, पटाका ल्याइदियो भने पनि एकदम हुन्छ नि अब हुँदैन भनिन्थ्यो, केही एक्सिडेन्ट हुन्छ भनेर होइन। तर पनि मन राख्नलाई भए पनि यतिको सानो झिरझिरे चाहिँ ल्याइदिनु हुन्थ्यो क्या। न सानो पहिला पहिला त लामो लामो पनि आउँथ्यो होइन, त्यस समय नि ल्याइदिनु चाहिँ हुन्छ। तर आफूसँग जे छ त्यसैमा रमाउनु चाहिँ पर्छ है। सो यही नै थियो हाम्रो 101 भाइन्सको होइन तिहारको भिडियो, मोडर्न तिहार भनेर। सो मलाई त सबै नै राम्रै लाग्यो, जुन चाहिँ जो त्यो जेनजीको भयो, जुन नेताहरूको पोलिटिसियनहरूको भयो, त्यसमा होइन डाइलग दिएको पनि बबालै छ होइन। प्लस हाम्रो अहिलेको जुन मोडर्न टाइम अनुसार यो जेनजी होइन, त्यो टाइममा अब चलन चल्ती अनुसार भइरहेको पनि त्यो पनि देखाएको छ। र प्लस जेनजी स्टाइल होइन, जेनजीको मोडर्न स्टाइल जुन लाइक त्यो ड्रेसअप्सहरूदेखि लिएर त्यो बोल्ने आनी बानी तरिकाहरू पनि होइन सबै यसरी झल्काएको छ। तर त्योभन्दा नि मोस्ट भनेको चाहिँ हामीले चाहिँ हाम्रो संस्कृति बचाउनु पर्छ भनेर चाहिँ त्यो पनि एउटा जस झल्काउनु भएको छ, त्यो एकदमै राम्रो हो। सो मलाई चाहिँ एकदमै मन पर्यो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। सो म चाहिँ आज यति नै भन्दै मेरो चाहिँ यो भिडियो टुङ्ग्याउँछु। Thank you.